ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरूलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि वास्तुशास्त्र अन्तर्गतमा भूमि फल सम्बन्धी कस्तो हिजो मैले तपाईँलाई भूमिको लक्षण परीक्षण विचारको बारेमा बताएको थिएँ भने आज भूमिको फल त्यस्तो कुन लक्षणमा के फल प्राप्त हुन्छ, कस्तो भूमि कस्तो हुन्छ भन्ने सम्बन्धमा छ। अवश्य पनि हजुरहरूलाई यो भिडियो लाभप्रद हुन सक्नेछ, अन्तिमसम्म हेर्नुहोला। सुवर्णगन्धा सुरसा धनधान्य सुखावहा व्यत्यये व्यत्यय फला अतः कार्यं परीक्षणम्। जुन भूमिमा आफ्नो वर्णको गन्ध आउँदछ, मैले हिजो तपाईँहरूलाई कुन भूमि कुन कुन वर्णमा पर्दछ भनेर बताएको थिएँ। आज त्यही वर्णका मध्येमा कुन वर्णको कस्तो फल हुन्छ त भन्ने कुरा जानकारी दिँदैछु। जस्तै यहाँ भनिएको छ कि जुन भूमिमा आफ्नै वर्णको गन्ध आउँदछ त्यो भूमि अथवा त्यस्तो सुन्दर स्वादले युक्त भूमि छ भने त्यस्तो भूमिमा बास गर्नेवाला मान्छे धनधान्यले समृद्धि हुन सक्छ, सुख शान्ति आनन्द सुखको अनुभूति उसले गर्न त्यहाँबाट पाउँछ। त्यस्तो भूमिले आनन्द सुख शान्ति प्रदान गर्नेवाला हुन्छ। र यसको विपरीतमा यदि कुनै पनि भूमि यदि विपरीत फलवाला छ भने विपरीत फल हुनेछ। अतः भूमिको परीक्षा भने अवश्य पनि गर्नुपर्दछ। चतुरस्त्रा महाधन्या द्वीपाभा धनदायिनी सिंहाभा सगुणान् पुत्रान् वृषाभा पशुवृद्धिदा वृत्ता सद्वृत्तदा भूमिर्भद्रपीठ निभा तथा त्रिशूलरूपा वीराणा मुत्पत्तिर्धन सौख्यदा। जस्तै चारपाटे चौकोर भूमि महाधन दिनेवाला हुन्छ, जस्तै एकदम धनी बनाइदिन्छ चौकोर भूमिमा अब हामीले बास गऱ्यौँ भने। हाथीको जस्तो भूमिबाट पनि धन प्राप्त हुन्छ। सिंहको समान भूमिले पनि एकदम गुणीवाला, एकदमै वीर साहसी पराक्रमी बलशाली पुत्र प्राप्त गराइदिन्छ। र बैल जस्ता खालका सदृश छन् भने, जस्तै गोरुहरू जस्तो बैल जस्तो भूमि छ भने त्यहाँ पशुहरूको वृद्धि हुनेछ, पशु चौपायाको सुख शान्ति हुनेछ। घरमा गोठमा कहिले पनि लैन भैँसीहरू कुनै पनि माध्यमबाट यहाँले पशु भन्न सकिन्छ, पशुहरूको सुख शान्ति यहाँ मिल्नेछ। जस्तै वृत्त गोलाकार जस्तो खालको भूमि छ भने त्यसमा भद्रपीठ भूमि भनिन्छ र त्यसमा राम्रो धन सम्पत्ति त्यहाँबाट पनि प्राप्त हुनेछ। त्रिशूल जस्तो खालको परेको भूमि छ भने त्यस्ताबाट पनि वीरहरू उत्पन्न हुन सक्छन्, त्यस्तो भूमिमा वीरहरू पैदा हुन सक्छन्, अत्यन्त राम्रो वीरहरूको बास हुन्छ त्यस्तो भूमिमा। र यो अत्यन्त सुख दिनेवाला हुन्छ, धनधान्य दिनेवाला हुन्छ। लिङ्गाभा लिङ्गिनां श्रेष्ठा प्रासाद ध्वज सन्निभा पदोन्नतिं प्रकुरुते कुम्भवा धनवर्धिनी। शिवलिङ्गको जस्तो भूमि साधुहरूलाई सुख गरेर मानिन्छ, साधुहरूको निवासको लागि उत्तम मानिन्छ। अथवा कुनै पनि पाण्डित्य पण्डित मन्दिर यस्तो खालको निवासको लागि, धर्मशाला कुनै पनि धार्मिक कृत्यको लागि यस्तो खालको जमिन सुखी मानिन्छ। प्रसाद जस्तो ध्वज जस्तो खालको सदृश त्यस्तो खालको एउटा भूमि, त्यस्तो खालको भूमि छ भने पदोन्नति एकदम पदोन्नतिमा लाने खालको हुन्छ, एकदम उच्च पदमा पुर्याउने खालको हुन्छ त्यस्तो जमिनले। कुम्भको जस्तै सदृश छ भने, घैँटो जस्तो खालको भूमि छ भने त्यस्तो भूमिले पनि केही न केही धन प्रदान गर्नेछ, यहाँ पनि धन एकदम आम्दानी हुनेछ। त्रिकोणा शकटाकारा शूर्प व्यजन सन्निभा क्रमेण सुत सौख्यार्थ धर्महानि करी स्मृता। त्रिकोण जस्तो भूमि छ, त्रिकोण परेको त्रिकोणी खालको आकारको तपाईँले यदि घडीहरू लिनुभयो भने त्यस्तो घडीहरूबाट तपाईँलाई अथवा गाडीको जस्तो आकारको, त्रिकोणको जस्तो आकारको, गाडीको जस्तो आकारको या कुनै सुप जस्तो आकार या कुनै बीज सम्मानको यस्तो खालको ब्रिज खालको बीज खालको यस्तो खालको कुनै सामान छ भने, यस्तो खालको भूमि छ भने कमसेकम क्रमबाट जस्तै त्रिशूल छ भने पुत्र, गाडीको जस्तो छ भने सुख, सुप जस्तो छ भने धन र बीज जस्तो सामान छ भने धर्मको हानि हुनेछ। यस्ता जमिनमा पुत्र, धन, सुख, धर्म, मान सम्मानको हानि हुनेछ। कुनै पनि प्रकारले यहाँ बुझ्दाखेरि त्रिकोणी खालको जमिन तपाईँले कहिले पनि नकिन्नुहोला। गाडीको आकारको, त्रिकोणको आकारको, कुनै सुप आकारको यस्तो खालको नमिलेको या कुनै पनि केही केही बिउहरूको जस्तो खालको आकार यस्तो छ भने त्यस्तो जमिनबाट पुत्र, धन, मान सम्मान सबै कुरा हानि भएर जानेछ, त्यहाँबाट त्यति राम्रो हुने छैन। मुरजा वंशः सर्पमण्डूकाभा भयापहा नौसम्बरानुकारा च मृत्युदा जगरान्विता चिपिटा पौरुषैर्हीना मुद्गराभा तथैव च काकुलुकनिभा तद्वत् दुःख शोक भयप्रदा सर्पाभा पुत्र पौत्राग्नि वंशाभा वंशहानिदा शूकरोष्ट नख नसदृशी धनु परशुरूपिणी कुचैलान् मलिनान् मूर्खान् ब्रह्मघ्नान् जनयेत् सुतान् कृकलास सवाकारा मृतपुत्र धनार्तिदा। यहाँ भनेको छ जस्तै कि मृदङ्ग सदृश भूमि वंशको हानि गर्नेवाला हुन्छ। मृदङ्गको जस्तो खालको मृदङ्गको आकारको आकृतिको जमिन छ भने त्यस्तोमा आफ्नो वंश नै हानि हुन सक्ने सम्भावना रहन्छ। र सर्पको जस्तो अथवा मेढक भनेको भ्याउतो जस्तो खालको यस्तो खालको भूमि छ भने पनि भय उत्पन्न गर्ने खालको हुन्छ। त्यहाँबाट केही न केही जीवजन्तुहरू सरीसृपवालाहरूबाट, कीटपतङ्गहरूबाट, नसालु विषालु यस्ता जैविक एकदम जीवहरूबाट कुनै न कुनै खतरा बनिरहन सक्दछ। एकदम च्याप्टो परेको, चेप्टेको, चिपिक्क परेको या दबिएको यस्तो खालको मुदगर जस्तो खालको जमिन छ भने, त्यस्तो भूमि छ भने पुरुषार्थबाट हीन हुन्छ। त्यस्तो जमिन पनि त्यति राम्रो मानिँदैन। जस्तै कौवा उल्लु जस्तो खालको भूमि छ भने पनि कौवाको आकृति जस्तो, उल्लुको जस्तो आकृतिको यस्तो खालको जमिन छ भने पनि सुख नभएर त्यहाँबाट दुःख शोक र भय नै त्यहाँ प्राप्त हुनेछ त्यस्तो खालको भूमि पनि। अब सर्पको जस्तो सदृश भूमिबाट पुत्र पौत्र नाश गर्नेवाला हुन्छ। र बाँस जस्तो खालको भूमि छ भने एकदम लम्बाइको आकार लिएको मसिनो सुर्केटो बाँस जस्तो खालको खण्ड आकार जस्तो छ भने यस्तो वंशले पनि वंशलाई नाश गर्ने खालको हुन्छ। त्यस्तो भूमि पनि त्यति उपयोगी मानिँदैन। र सुकर भनेको सुँगुर जस्तो खालको, उँट जस्तो खालको, बाख्रो जस्तो खालको यस्तो खालको भूमि छ अथवा धनुष जस्तो खालको छ या कुनै फर्सानको बञ्चर जस्तो खालको यस्तो खालको सदृश भूमि छ भने पनि एकदम राम्रो मानिँदैन। त्यस्तो खालको दुर्बल मलिन मूर्ख ब्राह्मणहरूलाई मार्नेवाला जस्तो खालको पुत्रहरूको जन्म हुन्छ। त्यस्तोमा एकदम ब्राह्मणलाई नै मार्ने खालको, गुन्डा खालको, मूर्ख खालको, एकदम धर्मकर्म नमान्ने पाषाण जस्तो खालको त्यस्तो एकदम नास्तिक खालको व्यक्तिको एउटा जन्म हुन्छ। र गिरगिट जस्तो खालको छेपा जस्तो अथवा गिरगिट जस्तो खालको अथवा कुनै पनि मुर्दा जस्तो खालको, शव जस्तो खालको यस्तो खालको सदृश यस्तो आकृतिको एउटा कुनै भूमि छ कतै भने त्यस्ता भूमिमा पनि मान्छेहरू मरेका छोराहरू जन्मने, गर्भपतन भइरहने अथवा त्यस्ताबाट कुनै पनि खाएजी खालका नहुने, उत्तम कोटिका नहुन सक्ने, कुनै अपाङ्ग जन्मन सक्ने यस्तो खालको हुन्छ। र अत्यन्त धन सम्पत्ति पुत्र सम्पदाबाट अत्यन्तै पीडा दिने खालको हुन्छ। त्यस्तो भूमि पनि त्यति राम्रो मानिँदैन। दुर्गम्य पापिनां वंश प्रजा भूमिं परित्यजेत। जुन भूमिमा कठिनताबाट आउन जान सकिन्छ, पापीहरूको वंशको नाश गर्नेवाला, पापीहरूको वंशको भूमि, त्यस्तोलाई भूमिलाई पापीहरूको वंशको भूमि भनिन्छ। त्यस्तो भूमिलाई हामीले त्यागिदिनु पर्दछ। त्यस्ता भूमिमा पनि हामी जस्तै जुन भूमिमा हामी आउन जान यताउता गर्न सकिँदैन, एकदम अप्ठ्यारो खालको छ भने त्यस्तो खालको भूमिमा पनि हामी बास गर्न हुँदैन। मनोरमा सुत प्रभा दृढा, मनोरमा सुत प्रदा दृढा धन प्रदा मता सुतार्थदा तथाप्युदक सुरेश दिक्लवा मही। जस्तै मनोरमा एकदम राम्रो मनोरम खालको छ, यस्तो भूमिले पुत्रलाई प्राप्त, पुत्रको सुख दिनेवाला, पुत्र प्राप्ति गराउनेवाला, दृढ भूमि छ भने धनलाई दिनेवाला हुन्छ। र उत्तर पूर्व गढेको, उत्तर पूर्व होचो भएको दबिएको यस्तो खालको भूमि छ भने पनि पुत्र र धनलाई दिनेवाला हुन्छ। उत्तरतर्फ अलिकति दबिएको या पूर्वतर्फ दबिएको या होचो भएको जग्गा छ भने त्यस्तो खालको जग्गाले एकदम राम्रो हुन्छ। त्यस्तो तपाईँले घडी किन्नुभयो भने तपाईँको उन्नति प्रगति त्यहाँबाट छिटै हुनेछ। गम्भीर शब्दा जनयत पुत्रान् गम्भीर निस्वनान् तुङ्गा पदान्वितान् कुर्यात् सभा समा सौभाग्यदायिनी। जस्तै भनिएको छ कि गम्भीर शब्दवाला भूमि कहिलेकाहीँ अब जमिनबाट पनि हामीले ख्याल गर्ने भने केही न केही सुसाएको जस्तो, केही न केही अटोमेटिक कुनै यस्ता अचम्मभित खालका आवाजहरू, केही न केही सङ्केतहरू आउने खालका हुन सक्छन्। हामीले एकदम गहिरो अध्ययन गर्ने हो भने त्यस्तो अनुमान लगाउन सकिन्छ। वायु चल्दाखेरि त्यहाँको कुनै न कुनै प्रभावले गर्दा त्यस्तो खालको अचम्मको ध्वनि त्यहाँबाट पैदा हुन्छ। हरेक ठाउँ एकान्तमा सुन्ने हो भने कुनै पनि स्थानबाट, कुनै पनि भूमिबाट, कुनै पनि त्यहाँको एरियाबाट यस्तो गम्भीर खालको शब्द दिनेवाला खालको त्यस्तो कुनै गम्भीर शब्द आउने खालको त्यस्तो भूमि छ भने त्यस्तो भूमि पनि राम्रै मानिएको छ। यहाँ पुत्रलाई प्राप्ति मानिएको छ, पुत्रलाई दिने मानिएको छ। जस्तै उठेको एकदम उच्च खालको भूमि छ, एकदम टाकुरा जस्तो खालको त्यस्तो खालको छ भने उच्च पद प्रतिष्ठा धारण गर्नेवाला हुनेवाला, राम्रो उच्च पदमा पुग्ने खालका त्यस्ता वीर सपुत खालका जन्म हुन सक्छन्, त्यहाँबाट पनि राम्रो मानिएको छ। र समभूमिलाई सौभाग्य दिने भनेको छ। समभूमि भनेको लगभग लगभग सबै जाति प्रजातिहरूलाई सबै समुदायहरूको लागि समान रूपमा सुख शान्ति प्रदान गर्नेवाला, विकासका माध्यमहरू राम्रो हुने खालको, त्यहाँ धेरै किसिमको सुख सुविधा फेसिलिटीहरू हुने खालको राम्रो मानिएको छ। समतल भूमि जताततै सबैलाई राम्रो मानिन्छ। विकटा शूद्र जातीनां तथा दुर्गनिवासिनां शुभदान परेषां च तस्कराणां शुभावह। जस्तै भन्यो कि विकट भूमि शूद्र जातिहरूको लागि, दुर्गमा रहनेवाहरूको लागि पनि र चोरहरूको लागि शुभद हुन्छ भनेको छ यहाँ। र अन्य मानिसहरूलाई पनि यस्ता खालका अरू मानिसलाई भन्दा प्रायः जसो विकट भूमिको शूद्रहरूको लागि, दुर्गमा रहनेवालाहरूको लागि र चोरीका कर्म गर्नेवालाहरूको लागि प्रायः जसो त्यस्तो खालको विकट भूमि राम्रो मानिएको छ। सुवर्ण वर्णा स्वान्यवर्णा वराधिपत्यदा शुक्लवर्णा च सर्वेषां पुत्र पौत्र विवर्धिनी। जस्तै आफ्नै वर्णको भूमि आफ्नै वर्णको लागि सुख दिन्छ। जस्तै हामी जुन वर्णका छौँ त्यही वर्णको खालको हामीले आफ्नो भूमि रोज्यौँ भने, त्यस्तो भूमि हामीले खरिद गऱ्यौँ भने त्यस्तो भूमि हाम्रो लागि एकदम सुटेबल खालको हुन्छ, एकदम राम्रो खालको मानिन्छ। त्यहाँबाट सुख समृद्धि हुने खालको हुन्छ, आफूलाई एउटा त्यहाँबाट एकदम मेल खाने खालको हुन्छ। अन्य वर्णको लागि अधोगति हुनसक्छ, किनकि जुन वर्णको लागि जुन भूमिको व्याख्या शास्त्रबाट गरिएको छ, शास्त्रमा आदि पुरुषबाट नै पहिलेदेखि नै वास्तुशास्त्रमा भनिएको छ, वास्तुशास्त्रका ग्रन्थका मूल ग्रन्थकारले नै भन्नुभएको छ भने हामीले आफ्नो आफ्नो अनुसारको भूमि लियौँ भने अत्यन्त सफल र सुखी रहन सक्दछौँ। शुक्ल वर्णको कर्मको भूमि एकदम सबै खालकालाई पुत्रहरूलाई दिने खालको मानिएको छ। कुशकासान्विता ब्रह्म वर्चसमां कुरुते सुतान् दुर्वान्विता वीरजाति फलाढ्य धनपुत्रदा। जस्तै कुश घाँसबाट, जस्तै कुशहरूले भरिएको, कुशहरू एकदम राम्रोसित मौलाएको फस्टिएको यस्तो खालको युक्त भूमि छ भने ब्रह्महरूलाई, तेजस्वीलाई, तपस्वीहरूको लागि, साधु सन्तहरूको लागि, किनकि ब्राह्मणहरूलाई कुशको अत्यन्तै आवश्यक परिरहने हुँदा सुख सुविधापूर्वक उहाँ उनीहरूलाई कुशको उपलब्धि भइरहनेछ। त्यस कारणले गर्दा यस्तो भूमि उनीहरूलाई लागि सुखद मानिएको छ। दुवै दुबाले भरिएको, दुवै दुबाले युक्त हरियाली एक त्यस्तो दुबो खालको राम्रो भएको छ भने त्यस्ताहरूलाई वीर पुत्रहरू, वीर पुरुषहरू एकदम वंशमा वृद्धि हुँदै जाने खालको यस्ता खालकाहरू विघ्नहर्ता श्री गणेशलाई प्रिय दुबो हुने हुँदा त्यहाँ भएको मान्छेहरू बुद्धिजीवीहरू हुन सक्ने खालका धनधान्य वैश्यहरूको लागि यस्तो खालको भूमि एकदम राम्रो मानिएको छ। पुत्र र फलफुलयुक्त भूमि धन र पुत्रको दिनेवाला मानिएको छ। नदी पाताश्रिता मूर्खान् मृतवत्सां तथैव च दरिद्रानस्म मध्यस्था गर्तावस्था मृषायुतान्। जस्तै नदीको कटा बनेको छ, यहाँ नदीले काटेको कुनै न कुनै किनार या खोला नालाले काटिएको, छाटिएको, ठक्कर दिएको यस्तो खालको कुनै कटिङ भएको, कटौती परेको यस्तो खालको भूमि मूर्खहरूको लागि, मूर्ख र सन्तानहीन हुने खालको जन्म दिन्छ भने या मूर्ख या सन्तानहीन खालका जन्महरू हुन्छन्, त्यहाँबाट जन्मेका मान्छेहरूलाई सन्तानहीन हुन सक्छन् या मूर्ख छोरा जन्माउन सक्छन्। त्यस्तो भूमि त्यति खासै राम्रो मानिएको छैन। र जुन भूमिमा पत्थर, कङ्कण, हाडहरू यस्तो खालका नराम्रो खालका चिजहरू, अशुभ सङ्केतहरू जुन भूमिबाट प्राप्त हुन्छ त्यस्तो भूमिमा पनि बस्न हुँदैन। त्यस्तो भूमि दरिद्र कारक हुन्छ। जुन भूमिमा जस्तै गड्डा परेको छ, खाल्टा खाल्टी परेको त्यस्तो खालको छ, त्यस्तो भूमि पनि एकदम झुट बोल्नेवाला छोराहरूलाई जन्म दिन्छ। त्यसो भूमिले पनि त्यति राम्रो खालका वीर सपुतहरू जन्माउन सक्दैन त्यहाँबाट पनि। विवरा पशुपुत्रार्ति दायिनी सौख्यहारिणी वक्राति वक्रा जनयित पुत्रान् विद्या विहीनकान्। जस्तै छिद्रयुक्त भूमि भनेको छ। छिद्र भनेको कुनै पनि छिद्र परेका, पल परेका या दोषयुक्त कहीँ न कहीँ त्यस्ता भूमि जमिनमा दब्बी दब्बी गर्ने खालका, अटोमेटिक भित्र मुसे मुसाले खोलेर त्यस्तो एकदम भित्रबाट खोक्रा भएको जस्तो खालको एकदम त्यस्तो भूमिलाई पशुपुत्रहरूको लागि दुःख दिनेवाला मानिन्छ। छोराछोरीको लागि कष्ट हुने, पशुहरूको लागि, पशु चौपायाको लागि कष्ट हुने, पशु चौपाया त्यस्ता ठाउँबाट त्यति साह्रै सफल नहुन सक्छन् र सुखको नाश गर्नेवाला हुन्छ। टेढीमेढी खालको रेतीले एकदम बालौटे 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 माटो एकदम टेढोमेढो खालको जमिन, अलिकति नमिल्ने खालको टाइपको त्यस्तो खालको भूमिको क्षेत्रफल अलिकति त्यस्तो खालको छ भने पनि त्यस्तामा पनि हीन पुत्रहरूलाई जन्म दिने खालको हुन्छ। त्यस्तो एकदम रेतिली खालको, एकदम बालौटे बालौटे भरिएको बालौटे माटो खालको छ भने त्यस्तो जमिनमा पनि त्यति साह्रै सुख शान्ति यहाँ हुन्न भनिएको छ।
शूर्पमार्जार लकुट निभा भीतिसुतार्दिता शूर्पमार्जार मार्जाल कुटनिभा भीतिसुतार्तिता मुसला मुसलान पुत्रान् जनयेद वंशघातकान्। जस्तै सुप, बिरालो, लकुटको समान जस्तो खालको त्यस्तो खालको आकृतिको भूमि छ भने अथवा त्यस्ताको बास हुने खालको भूमि छ भने त्यस्तो भूमि पनि एकदम अत्यन्त भय दिनेवाला, कष्ट दिनेवाला हुन्छ। सन्तानको तर्फबाट पनि कष्ट नै प्राप्त हुन्छ। सन्तानबाट नै डर खालको पैदा हुने खालको त्यस्ता मूर्ख सन्तानहरू जन्मने खालको भयो भने सन्तानबाट नै, आफ्नै वंशजबाट नै आफूलाई खतरा खालको स्थिति हुन सक्ने स्थिति आउँछ। त्यस्ता खालकोमा पनि त्यति राम्रो मानिएको छैन। मुसल समान भूमि मुसलकै समान मानिएको छ, वंशनाशक हुन्छ। पुत्र त्यस्ता खालका पुत्रहरूलाई पैदा गर्छ, वंशनाशक पुत्रहरू पैदा गराउने खालको यस्तो भूमि पनि कहिल्यै पनि उपयुक्त मानिन सक्दैन। र त्यस्तै गरेर घोरा घोर प्रदा वायु पीडिता वायुभीतिदा भल्ल भिल्लक संयुक्ता पशुहानि प्रदा सदा। घोरा भूमि भयदायक र वायुबाट पीडित यस्तो खालको भूमि छ भने पनि वायुद्वारा पीडित, जहाँ एकदम हावै हावा चल्छ, स्रेटै स्रेटो चलिरहने, हुरी बतास आँधी बिहारी आइरहने खालको यस्तो खालको वायु प्रकोप खालको हुने खालको एकदम वायुद्वारा प्रकोप हुनसक्छ। त्यस्तो ठाउँमा एकदम जस्तै बाह्रमा कस्तो खतरा भइदियो त्यस्तै तरिकाले हरेक ठाउँमा एकदम वायुद्वारा एकदम त्यस्तो खालको खतरा हुने खालको हुन सक्ने सम्भावना रहन्छ त्यस्तो भूमिमा पनि। जस्तै भल्ल भिल्लोहरूबाट यस्तो युक्ति खालको त्यस्तो भूमि छ भने पनि हमेसा पशुहरूको लागि हानि नै गर्ने खालको मानिन्छ। त्यस्तो पनि विकटा विकटान पुत्रान् सो शृङ्गालवनिवास तथा ददाति रुक्षा परुषा दुर्वचान जनयेत् सुतान। जस्तै विकट भूमि विकट पुत्रलाई नै जन्म दिन्छ। जस्तै कुकुर स्यालको जस्तो खालको भूमि छ या कुकुर स्यालहरूको बास हुने खालको भूमि छ, त्यहाँ जहाँबाट त्यस्ता कुकुर स्यालहरू रोइरहन्छन्, कराइरहन्छन्, लडिरहन्छन्, यस्तो खालको भूमिमा पनि विकट पुत्रहरूलाई पैदा गर्ने खालको हुन्छ। त्यहाँबाट पनि सन्तान सुखी गतिलाई हुने खालको योग बन्दैन। रुखी भूमि एकदम रुखी पुत्रहरूलाई जन्म दिन्छ। रुखो भूमि खालको छ, जब कुनै भूमि जहाँ खेती हुँदैन भने त्यहाँका सन्तान पनि एकदम रुखी खालका हुन्छन्, न पुष्ट हुन पाउँदैनन्, सम्पन्न हुन पाउँदैनन्, कुपोषण जस्तो खालका भएका एकदम नराम्रो खालको हुन्छ। त्यहाँको यो जमिन भूमि योग्य हुन सक्दैन, त्यहाँका किसानहरू दुखी हुन सक्छन्, त्यहाँका निवासीहरू पनि दरिद्रताले छाउन सक्छ, किनकि त्यहाँबाट केही उब्जाउ भएन भने पनि त्यति राम्रो मानिँदैन। विकट खालकोमा एकदम विकटै पैदा हुन्छ। रुखी भूमि एकदम रुखै पुत्रहरूलाई दिन्छ भने दुबले युक्त भएको भूमि दुर्वचन बोल्नेवाला पुत्रहरूको पैदा गर्ने भनेको छ। अलिकति दुर्वचन बोल्नेवाला हुन्छन्। हुन त दुबोवालाले भूमिको लागि धनधान्य सम्पन्न वैश्यहरूलाई लागि जाति भनिएको छ, तर पनि केही न केही दुर्वचन बोल्नेवाला, केही अहङ्कारले युक्त, किनकि पैसा कमाएर धनी भएपछि मान्छे प्रायः अहङ्कारी नै भएका देखिएको छ। गृहस्वामी भयं चौते बालवल्मीके विपद स्मृता धूर्तालय समीपे तु पुत्रस्य मरणं ध्रुवम्। चैत्य भूमि गृहस्वामीलाई भय दिनेछ। बाबी भनेको एउटा तालाउ जस्तो एकदम गहिरो तालाउ खालको एउटा यस्तो खालको भूमिले पनि गढेको एकदम बाबी जस्तो खालको भूमियुक्त भूमि छ भने पनि त्यसले पनि विपत्तिले नाश गर्ने हुन्छ, किनकि अचानक सन्तानहरू त्यहाँबाट कुनै पनि हानि नोक्सानी हुन सक्ने, गिर्न सक्ने, कुनै पनि सङ्कट दिन सक्छ। त्यस्तो एकदम राम्रो खालको तरिकाले त्यो सुरक्षित हुनुपर्छ। र धूर्त घरका समीपहरू जस्तै धूर्त मान्छेहरू बनाउँछन् या धूर्त मान्छेले आफ्नो घरको आसपासमा कुनै धूर्त मान्छेले घर बनाउँछ भने पनि त्यस्तो अवस्थामा पनि सन्तानको लागि या पुत्रको लागि कष्ट अथवा मृत्युले कष्ट दिने खालको हुन्छ। त्यस्तो धूर्तको नजिक पनि गएर बस्नु राम्रो मानिएको छैन। चतुष्पथे सुत्कीर्ति स्यादुद्वेगो देवसद्भनि अर्थहानि अर्थहानिश्च सचिवे शुभ शुभ्रे विपद उत्कटा गर्तायां तु पिपासा स्यात् कूर्माभिधननाशनम्। जस्तै चौराहामा गएर चौराहाको नजिक अथवा चौराहाको आसपासमा या चौराहाको सामुन्ने एकदम या चौराहाकै त्यस्तो बिचमा त्यस्तो खालको ठाउँमा यदि घर बनाउने भने पनि कीर्तिको नाश हुन्छ। कुनै पनि चौराहामा घर बनाउनु हुँदैन, कीर्तिको नाश हुन्छ। कुनै देव मन्दिरमा घर बनाउने भने उद्वेग हुनसक्छ। कुनै पनि देव मन्दिर खालको त्यस्तो मन्दिरको निकटमा घर छ भने, ठुलो सार्वजनिक एउटा कुनै मन्दिरको आसपासमा घर छ भने पनि त्यसले पनि उद्वेग नै पैदा गर्छ भनिन्छ। भन्न त सामान्य हिसाबले मन्दिरको नजिक मन्दिर हुनु एकदम राम्रो मानिन्छ, तर यो सब वास्तुशास्त्र अनुसारले त्यस्तो खालको मन्दिरमा पनि केही न केही कारण हुनसक्छ, यहाँ उद्वेग खालको मनमा पैदा गर्नेछ। र मन्त्रीहरूको स्थानमा पनि कुनै हामी घर बनायौँ भने पनि धनको हानि हुनेछ। ठुला ठुला मन्त्रीमण्डलहरू बसेका एरियामा पनि हामी बस्न हुँदैन, त्यहाँ पनि आफूलाई सुख शान्ति समृद्धि हुँदैन, धनको हानि नै हुनेछ। कुनै कसैको पनि दण्ड र अचानक दण्ड प्राप्त हुन सक्नेछ।
कुनै पनि गढेको गड्डा खालको एकदम त्यस्तो गन्जर खालको त्यस्तो खालको भूमिमा गृह बनाउने घर बनाइयो भने अत्यन्त विपत्ति आउन सक्छ। त्यस्तो ठाउँ पनि आउने त्यति सुखदायक मानिँदैन। र जुन भूमिमा धेरै खाल्टा खाल्टीहरू परेको छ, धेरै त्यस्तो खालको छ, एकदम खण्डहर जस्तो खालको छ, खाल्टे खाल्टाको सितको बनेको छ भने त्यस्तो गढेको भूमिमा पनि त्यति हामीलाई त्यति खुसी हुँदैन। एकदम यसो तराईमा भन्दा एक सालभन्दा गढेको अथवा एउटा दबिएको जुन एकदम होचो खालको यस्तो खालको खाला भन्ने जस्तो सम्भावना रहन्छ, खाला जस्तो खालको जग्गामा गएर त्यति खासै सुख पाइँदैन। त्यस्तामा घर बनाउने भने पिपासु खालका मान्छेहरू अधिक प्यास लाग्ने खालका जस्तो हुन्छ। कछुवाको जस्तो भूमिमा घर बनाउने भने पनि धन नाश हुन्छ भनिएको छ। यस्तो खालको भूमिहरू यहाँ त्यति राम्रो मानिँदैन। चौराहामा कुनै मन्त्री, देव मन्दिर यस्तो खालको मन्त्रीहरू ठुल्ठुला मान्छेको घरको आसपासमा त्यस्ता ठाउँमा घर बनाउनु हुँदैन। र जुन भूमिमा अधिक गुन्डाहरू गड्डाहरू यस्ता खाल्टा खाल्टाहरू परेको छ त्यस्तो खालकोमा पनि हुँदैन। कछुवाको जस्तो आकृतिको घरहरूमा लिनु हुँदैन। दुईपट्टि गढेको माझमा थुमुक्क थुमको जस्तो उठेको कछुवाको शिर जस्तो खालको त्यस्तो खालको घडीमा गएर घर बनाइयो भने पनि त्यति सुख शान्ति मिलिँदैन। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले यति नै आफ्नो वाणीलाई विराम दिन चाहेँ। अब आउँदो मैले अर्को अघिल्लो भागमा भूमि परीक्षण भनेर मैले शीर्षकमा बनाउनेछु। भूमिको परीक्षण कसरी गरिन्छ भन्ने सम्बन्धमा हजुरहरूलाई जानकारी दिने नै छु। यो अत्यन्तै लाभदायक मैले एउटा राम्रो उत्तम कोटिको किताबबाट हजुरहरूलाई मैले क्रमशः यहाँ भएको ज्ञान तपाईँहरूलाई मैले सुनाउँदैछु। जे जति सक्नुहुन्छ केही न केही हजुरहरूले बुझ्न अवश्य पनि पाउनुहुनेछ। ज्योतिष जिज्ञासु वर्गहरूको लागि त यो अत्यन्तै फाइदाजनक नै छ र सबै सर्वसाधारणले पनि सबैले यो भिडियो हेरेर जान्नुभयो भने प्रत्येक मनुष्यहरूको लागि यो जान्नु आवश्यकता पर्दछ। यदि हामी आफैले राम्रो कुराहरू जान्यौँ भने अरू कसैलाई सोध्न जानु पर्दैन, कुनै ज्योतिषी कहाँ गएर पैसा खर्च गर्नु पर्दैन। आफै आफ्नो तरिकाले जानेको ढुक्कको हुन्छ। यो मैले शुद्ध तरिकाले किताबको कुरो छ जस्ताको तस्तै हजुरहरूलाई सुनाएको छु। कुनै बनी बनाइ गरेर मैले आफ्नो कुरा बढाइ चढाइ गरेर मैले यहाँ केही सुनाएको छैन। हवस् त यस च्यानलबाट हजुरहरूलाई मैले नित्य नित्य निरन्तर रूपमा मैले ज्योतिष, अध्यात्म, साहित्य, हस्तरेखा, वास्तुशास्त्र, सपना, शकुनको बारेमा, अङ्क ज्योतिषको बारेमा, कुनै पनि बारेमा तपाईँहरूलाई मैले यहाँबाट जानकारी दिइरहेको छु र दिइ नै रहनेछु। यदि कुनै पनि जिज्ञासा, सल्लाह, सुझावहरू हजुरका छन् भने कमेन्टमा दिन सक्नुहुनेछ। फोन नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु। निःशुल्क त अब अहिलेको युगमा केही पनि मिल्दैन। सामान्य शुल्कसहित एकदम मिहिनेतको मात्र स्वेच्छाले हजुरहरूलाई जे जति गर्दाखेरि मन दुख्दैन, कसैलाई भार पर्दैन, त्यस्तो अवस्था अनुरूपमा हजुरहरूले सामान्य तरिकाले एकदम मलाई सम्पर्क राख्न सक्नुहुन्छ। यदि कुण्डली विश्लेषण गराउनु परेमा या हस्तरेखा देखाउन, कुण्डली देखाउन, कुनै पनि जानकारी दिनु परेमा, कुनै समस्यामा हुनुहुन्छ भने सल्लाह सुझावको लागि पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। सामान्य दुई चारवटा कुरा सोधेको हामीले त्यत्तिको पनि बताइदिन्छौँ। हवस् त आजको बसाइमा यति भन्दै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।